ए नाटो थाहा ओहो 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 ए
हाम्रो दाइहरूले रच्चा गजा काट्न छ, तागत त खाएको छैन केटा, त्यही पिङ।
कस्तो भइरहेको गुरुङ काट्ने काटेन।
अब ढकल्नु त दाइ, हो ढकल।
कामै नलाग्ने रहेछ यो सल्लो त। विशाल हुँदा हुँदा के टेन्सन भयो?
तरङ्ग आइयो यति भएपछि हारो के ए बा। So all right guys, all right, welcome back my YouTube channel. आज चाहिँ डे 3, दसैँको दोस्रो दिन।
डे 3 दोस्रो दसैँ।
न हामी दशमी गरेर के ल साहब।
ल ठिक छ, ठिक छ। ल
आज चाहिँ हामी चाहिँ दाइ भर्खर उठ्यो अनि दाइ पनि आउनुहुन्छ
ए मौसम
अनि हुस्सु लाग्छ यस्तो। अब हामी चाहिँ भर्खर उठेर आज फेरि त्यहाँ दाउरा काट्नु छ, दाउरा साउरा चिरेर आइन्छ होला।
बबाल छ बबाल।
अनि अब त के छ र, के गर्ने, के समस्या?
आज पलान अब अहिले 10 बजीतिर पलान हुन्छ, अहिले केही छैन। अहिले फिलहालको लागि चाहिँ दाउरा काट्ने आउने बास त्यही हो।
10 बजीसम्म सुत्ने, हामी चाहिँ बिहानै उठ्यौँ, त्यही भएर हाम्रो प्लान 10 बजी उठ्ने भएर 10 बजी प्लानिङ हुन्छ।
त्यसपछि चाहिँ
अरू त अब के भन्नु छ र, त्यही हो गाइज।
लस्टिला है कोइरो त यार,
हुस्सु त हरिब लाग्छ, केही देखिए होइन, त्यही हो। अरू चाहिँ अब अगाडि के हुन्छ त्यही गरेर भेटौँ ल है त। दाइ यता ह्यान्डसम हुनुहुन्छ।
यस्तो छ यार, पुरा सानो पानी परे जस्तो भइरहेन।
हुस उ हो के तमेलो के तामेलो के भन्छन्, त्यही हो। त्यहाँबाट बाटो यस्तो अप्ठ्यारो छ गाउँको बाटो यता हो।
चलो बाटो अठार छ, कहाँ भिडियो बनाउने
दक्सु छन् आजभोलि त मान्छे हिँड्न छोडेर यार पुरै दक्सु भइसकेको छन्। त्यही हो, के गाली गर्छ नि आँटा, गाली गर्छ नि हामी त यार। मोबाइल सिसा गरेर होइन।
के भाइ के हो यस्तो त हिजो भाइलाई खोजे खोजे यार।
त्यो ए दाइ अझै भ्याएन नि, सेलाउने सेलाएर बल्ल टिको लाउने गर। फाइनल्ली आशिष दाईको घर आइयो च्याट्ट लाएर। ए साइल्या, ए साइल्या यहाँ प्याज काट्दै बस्नु छ, जुन ठुली गरौँ टिको लगाइदिनुहुन्छ र आइदैछु ध्यान यहाँ रहेछ।
के हो
ए गुड मर्निङ।
के छ बौलामा
आशिष दाईको यत्रो भेला काँक्रा खाने तयार ला है। ल फाइनल्ली आशिष दाईले आएर लिएर आउनु, अहिले टिको गएन यहाँ दसैँको
नराम्रो ननिकाल्नु नि यार मलाई।
यत्रो आएर नाम्रो निकाल्यो कुकुर यत्रो पाल्न
जहिले त्यस्तो गर्ने होइन
जहिले यार
यहाँ आशिष दाईको मुठो, आशिष दाईको बसन्ती फेरि यहाँ यस्तो छ, बसन्ती सुताइदिएन आशिष दाईले।
मुस्कान होइन बसन्ती प्यारी
हामी चाहिँ अब यहाँ जाँदैछौँ आरा लिएर च्याट्ट दाई अर्को गाइने उहाँ बल्ल सेल टोक्दै आयो पारी भर्खर उठेर कुकुरले गुना खाँदै अब सेल च्याट्ट ल हाम्रो चाहिँ फाइनल्ली भाइ एकदम पिङ खेलिरह मच्चाइरह।
यस्तो छ। ए ए ल ल ल
ल आज तिहारको अर्को दिन, कुकुर तिहार, दसैँको अर्को दिन। बजे आएर, ए 8 बजे भाइ, खास त 8 बजे आएर टक्क चिसाखोलाको यत्रो ठुलो पिपलमा सानो पिङ टुक्क हेर त, त्यो बोइलर खाइ खाइ बोइलर जस्तो भएको।
ब्रोइलर त उसको त बेस्ट भाइ। अलिक
ओहो नि रज्जा गज्जा छ।
ल फाइनल्ली खेल्यो, गजा हान्दिनँ भिडियो त हेर आइरहेको। ल फाइनल्ली अब यिनी हो रुख काट्ने, यिनी सल्लाह दाइहरू भाइ रेडी भइसक्यो। एउटा त्यो सल्लो च्याट्ट गज्जा गज्जा छ अहिले काट्छ यसैले, सबभन्दा काम गर्ने भाइ यही हो। ल फाइनल्ली यता हाम्रो दाइहरूले रज्जा गजा काट्न छ, तागत त खाएको छैन केटा, त्यही पिङकेले च्याट्ट अर्को साउले फेरि हेर्न हल्लाउरेले।
ल यस्तो अवस्था छ। एकैचोटि यहाँ छिन्थ्यो यार केटाहरूले त। केटाहरूले भिरबाट दाउरा दाउरा भन्छन्, सल्लाहका ठुन्टाहरू माथि ल्याउँदेखि टक्क एउटा ल्याइयो।
भन्दैछन् गरे भाइ त त्यतातिर राख्यो।
ओ my God, ओ हो हो हो,
ल सो अलराइट गाइज, हामीले चाहिँ अब अरू सल्लाह अब यिनी पनि काट्ने भन्ने कुरा भयो। यो डोजरले पुरै झार दिन्छ भनेर अनि यिनी तिनवटा काटिन्छ सर्लक्क। यता मदनले काट्दैन, ऊ त्यहाँ दाइले काट्दै हुनुहुन्छ।
मिसन दाइले यता ढाल्छ।
ट्याक्क यो ढल्ने बेला देखाउँछु। उसले नचाहेर गएर काटेको, अब कता ढल्ने त थाहा छैन। कस्तो भइला फिलिङ? भुरुङ काट्ने काटेन गऱ्यो।
इन्जोय भइरह।
Enjoying your life.
Always.
ऊ ढल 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 ढल। अब धकल्नु त दाइ, हो ती धकल ल। उँधो नधकल तेर्सो धकल। तान ए तान के ए ठिक्क ठाउँमा रह यार।
ल यत्रो सल्लो
अब दुईटा सल्लाह
कति लामो भयो यार सल्लो नि।
पुरै त्यस्तै भयो।
भयो विशाल ढुकुरकै भयो, कसै झर्छ क्या त्यो। अहिले मर्छौ किन?
मैले भन्छ नि टेक्छ भनेर।
ल सल्लो ढल्यो फाइनल्ली।
ढलेको।
यो मेरो खरन च्याट्ट।
उहाँदै जान मरिस मिसन त यता ओइ कामै नलाग्ने रहेछ यो सल्लो त। यता फेरि यहाँ चराले ठोकठोक आयो यता।
ल रज्जा गज्जा सीता ऊ बन्चर फुस्केलाई ख्याल गर। ल ल हुन्छ ल
ल ल
विशाल हुँदा हुँदा के टेन्सन। ए
ल हामी चाहिँ अब अन्तिम चरणमा आइयो। च्याट्ट लाएर केटा रज्जा गज्जा यहाँ यति ठुटा भयो। अनि यताउति उहाँ पनि छन्, ती उता छन्। लास्ट हो यति भ्यायो। हामी चाहिँ गइन्छ घरतर्फ।
थाक्यो केटा हामी चिसावाला आएर के काटिन्छ हामीले सल्लो काटेर थाक्यो यार। कालो भयो गाउँ आएदेखि यार, कालो भयो यहाँ टकटा हो यस्तो छ। विशाललाई त्यहाँ हुनुहुन्छ। एउटा दाउनालाई फोन गरेको भागो त कुन भागो
यस्तो छ हालत। यस्ता भिडभाड तानिरहने मदनले च्याट्ट एक्लै त्यो भिरै भिर
एक्लै त ल्यायो नि उहाँबाट।
यहाँबाट पुग्ने दिने कार्यक्रम छ। पुरै गयो कि ढले टिन्टे छ ल तल। गर्मी भएछ यहाँ। त्यो भिरसम्म जस्तो देखिन्छ त्यो ओह्रालो जस्तो। यो ठुटो लान छ यत्रो
त्यो त काँडा पनि भन्छ होला।
लान्छु अहिले मैले बल लाउन म निस्केँ है। ल फाइनल्ली यत्रो दाउरा काटेँ सर्लक्क। यता हात देखाउनु त तपाईँको दाइको हात यस्ता भई, मेरो हात यता भए फरक पऱ्यो, तिम्रो भाइको हात यत्र भई, अलिकति उहाँ छन् उहाँ नि
ल टक्क नास्ता आइसक्यो होइन।
तिम्रो नम्बर हो यो त।
मेरो होइन क्या। ए
चिया मासु, ए मासु रज्जा गज्जा छ यार।
त गाजा छ यार। ए
चिया
एक बाल्टी
ए माटोक नि मासु।
टक्क चिया आयो।
सेलरोटी मुख
के
पानी नखाइकन सकिन्न
दाइ
यता
चिया
चिया त मा कसम यार, यो गिलासमा त
लोकल खाएछ।
एक माना
5 मुठी चिया खाएछु नि यार।
चेस यहाँ लिनुहोस्। चेस चेस
क्याम्पे
झक्कै साह्रो गरेछ के अरे
पर गरी गाइनेहरू खानाहरू हेर। हा लोड त एकचोटि कस्तो लोड रहेछ।
भलक जाने
अब न्युवालाको यो अब यो चाहिँ स्टोरी हो के। ल यस्तो सराप्प पार्छ। हजुर साला त
पानी चाहिएको यहाँ
के पो निस्किन्छ नि थाहा छ
यो भ्याइन नपाउँदै काका आउनुहुन्छ जस्तो लाग्छ।
होइन।
उता फेरि यहाँ सरप सरप दिन्छ।
यो मोबाइल
मजै खा गरे
हामीले बिस्तारै खान्छ, त्यति कम कम खान्छ।
अझ
बराबर
अरूले त अरू विशालले बिस्तारै
रोड थ्री अरे अझ हिमालय खाने
के भन्नु
रोड सेभेनबाट भागेर आएको मान्छे नसकेर रोड थ्रीबाट भागेर आएको मान्छे
यसैले थ्री देख्यो नि त आँठा।
ल चट्ट रचेको छ अलि सेल छ यहाँ।
सधैँ दसैँ खानु त
ए दाइ छुट्टी
बाबा लिएर आऊ भन्ने यसो
बाबाले चिया र रोटी ल्याइदिएर आउनु थियो। यहाँ काट्ने रचा गजा अब दाउरा।
यसलाई दिने।
ए जाँदा फाल हार्न त दिने रहन्छ यार।
मन त हाल्न नदिएको कि मन त हाल्नै दिन्न कि यहाँ देख्न सक्नुहुन्छ इन्ट्रेन्स साइड भन्नु न।
देख्न सक्नुहुन्छ एकदम एकदम होनहार।
गोर्खा भर्सेस
गुल्मी
ए गुल्मी भर्सेस अर्घाखाँची टक्कै कालो गुल्मी सेतो अर्घाखाँची है।
सिमानामा टक्कै सिमानामा
के हुन्छ थाहा छैन। यस्तो बवाल भ्यूमा लडाइराखौँ, यस्तो दामी रज्जा गज्जा छ जे होस्। यस्तो बवाल मौसममा च्याप्प यिनीहरूले हार्ने त उजो छैन, यिनीहरूको मनोबलै छैन। दुइटै हो रज्जा गज्जा छ गर यार, जे होस् कोहीले हार्ने पनि मलाई थाहा छैन। ए एउटा कालो आयो है, रज्जा गज्जा भयो यार। दुइटै अझ मरिरहेछ नाटा, हारै मान्दैन। अहिले चाप्दै लान्छ ल हेर, देखियो ओह्रालो आयो नि त, देखियो मैले भन्थेँ नि। ऊ फाल्छ क्या, ओ फालो फालो हारो अब यति भएपछि हारो क्या ती। ए बा ए बा ए ए हार मान्ने ए हे ओहो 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 ए ए बा खतरा रहेछ यार, हारै मान्ने रहेछ यार। फुक लगाइदियो केटा है, ओहो सिँगै फुक लगाइदियो यार, हारै मान्ने रहेछ यार। कति हरामी हो नि त
नाका नाका नाकमा के नाकमा
धेरै हेर्नु त, सिँगै बलडै आयो। बवाल लडाइँ भयो केटा यहाँ रज्जा गज्जा।
हानिदिउँ के हो?
अँ के यार हरिफ लडाइँ हो। अब यहाँ यसो बल खेलिन्छ।
फाइनली अर्घाखाँचीले जितिसकेको हो।
अँ ए अँ यार अर्घाखाँचीले जित्यो केटा, सिँगै फुकाल्दै इन्जर्डै बनिदियो।
बब्बाल।
अब आफ्नो आफ्नो साथीहरू आफ्नो आफ्नो उमेरको त आफ्नै उमेरमा रोज्छ गर नि।
हामीले त नरोज त भनेको छैनौँ,
तपाईँले यता गाली गर्ने उता मलाई गाली
हामीले
मैले त गाली गर्न,
गर्ने।
त गाली गरेको छैनौँ।
मैले त कसम गाली गर्न छैन।
मैले छोरालाई
अब आफ्नो आमाबाट त कसरी गाली गरेर भन्न सक्छस् त नि।
होइन सँगसाथी हिँड्दा भुलेर मैले गाली गरेको
गाई म राति 12 बजे 1 बजे हिँड्छु, मलाई कसले गाली गर्नु त र?
होइन, बिलाइनमा गाली गरेर हिँड्ने बेला गाली गरेको
म लिएर हिँड्छु र
त्यस्तै त मैले त कहिले त्यो बासी त दिन्न होइन र गाली
होइन। यस्तो हो कि बिलाइनमा हिँड्दा गाली गर्न, बिलाइनमा हिँड्दा गाली गर्न
मलाई पर्छ
नगर भयो, कसैले मलाई केही भन्दैन।
पर्छ।
ल ठिक छ दाइ, रेडी। ल दाइले दही र भात झ्याम झ्याम अगाडि रच्चा गज्जा छ यहाँ, खाइ नखाइ भ्याइ नभई। अब यहाँ कागती छ, दाउरा साउरा काट्यो, चप्प आएर यहाँ झब्ब भात खान लाग्यो। त्यही हो अर्ग्यानिक,
पत्ता आउँदैन कसैले गाली गर्ने भनेर।
त्यही हो। त्यहाँबाट अब खाएर च्याप्पको लकीको रनको घर जैलाई खाना रन
अनि भात खानु नलाग्ने पानीपुरी के खाने जाउला भरे भोलितिर। भोलि त हामी भइने होइन यहाँ भोलि अर्कै उता जाने हो।
अर्कै उता जाने
भोलि त माथि
सराउँदैन।
सर के
मार्सी चामलको भात रहेछ त्यत्तिकैको। ल यहाँ फाइनली आज दिउँसो बल खेल्दाखेरि यस्तो पुरै सुन्ने र यत्रो भयो खुट्टो गाइस, यत्रो भयो खायो फाइनल्ली गाइस दिउँसोको काम। हाम्री मम्मीले भन्दैन लाउनु भयो रे।
नआत्लास रे।